दर्शकबिन, आज 19 वर्ष पछाडि हराएकी एक चेली यस ठाउँमा भेटेकी छिन्। यो ठाउँ हो कागेश्वरी मनारा 2 आलापोट काठमाडौँ, जहाँ चाहिँ 19 वर्ष अगाडि सुर्खेत जिल्लाबाट हराएकी नानी यतिखेर यहाँ आइपुगेर यस ठाउँमा भेटिएको छ र उनले अब भने उनको बुबा परिवारलाई खोजिरहेकी छिन्। उनको बुबा पनि 19 वर्ष अगाडिदेखि छुट्टिसकेका रहेछन् र यतिखेर उनको बुबा कहाँ छन् भन्ने कुरा उनलाई थाहा छैन। उनी स्वयं हराए र उनलाई खोज्दै खोज्दै बुबा पनि हराएछन्। 19 वर्ष अगाडि हराएको बुबा अहिलेसम्म भेटघाट भएको छैन। दर्शक, यो भिडियो सक्दो सेयर गरिदिनु होला। उहाँको विस्तृत विवरण हामीले यी चेलीको बुबाको विषयमा हामीले यो भिडियोमा पुरा राखेका छौँ। भिडियोलाई पुरा हेर्नुहोला र फोटो पनि छ, फोटो पनि राखिदिनेछौँ। उहाँको पुरानो फोटो छ, यहाँ हेरेर यदि तपाईँले यस्तै यस्तै खालको मान्छे कतै देख्नुभयो र यो भिडियोमा भएको कहानीसँग कतै मेल खायो भने कृपया तपाईँहरूले हामीलाई हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यी बिछोड भएको बाउ छोरी परिवारको मिलन होस् र हाँसी खुसी रहोस्। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र फेरि पनि म आग्रह गर्न चाहन्छु, यो फोटोमा भएको जो व्यक्ति हुनुहुन्छ, यदि तपाईँको छेउछाउ आसपास कतै हुनुहुन्छ भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। यदि छैन भने पनि यो भिडियोलाई सक्दो सेयर गरेर अर्को ठाउँसम्म पुर्याइदिनु होला।
दर्शकवृन्द, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। तर हेर्नुहोस्, सबैको जीवनमा अक्सर बन्छ नाता र परिचय जन्मिसकेपछि। तर यी बहिनीको जीवनमा तुफान हावा हुरीले उडाइलग्यो सबै। अहिले एक्ली छन्। आखिर कहाँ गए त ती बुवा? बुवालाई खोजिरहेकी छिन्। भर्खर मात्रै हामीले भेटाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कसरी हरायो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। हेर्नुहोस्, यति बेला उहाँको आँखाबाट चाहिँ आँखा रसाइरहेको छ, आँसु सुकिसकेको छ उहाँको। बुवालाई खोज्दा कतिखेर आउँछन् बुवा, कहाँबाट आउँछन् बुवा भन्दै बाटो कुरिरहेकी छोरीको अब केही कुराहरू सुन्नु, केही कुराहरू पक्कै पनि सुन्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। सुमित्रा मगर।
बुवा चाहिँ तपाईँको बुवाको नाम चाहिँ के हो?
कर्णबहादुर मगर।
बुवा हराउनु भएको चाहिँ कति वर्ष भयो भन्नुभयो?
19 वर्ष भयो।
19 वर्ष।
हजुर।
19 वर्षसम्म बुवाको प्रतीक्षामा बसिराख्नु भएको छ।
हजुर।
सधैँ रोइरहनुहुन्छ बुवालाई सम्झेर।
सम्झना त आइहाल्छ नि आफ्नो बाबाको।
अघि अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, मेरो आँसु नै सुकिसक्यो दाजु, अब आँसु भन्ने नै छैन, बुवाकै प्रतीक्षामा बुवा कस्तो हुँदो रहेछ भन्ने भन्नुहुन्थ्यो। बुवा भन्ने चाहिँ नाम मात्रै थाहा भयो होइन, बुवाको माया पाइनँ भन्दै हुनुहुन्थ्यो नि।
मेरो बुवाको माया त पाइनँ, अब सानोमा मात्रै देखेँ, त्यसपछि देख्न पाइनँ। अब अहिले त कति 44-45 वर्ष भइसक्नुभयो होला बाबा नि, कुन ठाउँमा हुनुहुन्छ अहिलेसम्म थाहा छैन।
सबैको बुवाहरू हुन्छन्, सबै बुवाले चाहिँ छोरीलाई कति माया गरिरहेको हुन्छन् होइन, तर त्यो माया पाउनु भएन है।
हजुर। नै पाइनँ, एउटा मम्मीको मात्रै माया पायौँ, अब मम्मी बाबाको चाहिँ माया पाउन पाएन।
हजुर, पाउनु भएन। बाटो कुरिराख्नुभयो सधैँ बुवाको।
अझै पनि आशा छ भेटिनुहुन्छ कि भन्ने।
आशामै जिन्दगी बितिसक्यो है।
हजुर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बुवालाई छोड्दा?
म 6-7 वर्षको थिएँ होला।
7 वर्षको उमेरदेखि नै छोडेर गयो बुवाले होइन।
हजुर।
के लाग्छ, बुवा अहिले जीवितै हुनुहुन्छ कि मृत्यु भइसक्यो कि, के लाग्छ तपाईँले मनबाट, आफ्नो मनबाट चाहिँ?
अब खै एक मनले सोच्दा त अब जीवितै हुनुहुन्छ कि जस्तो नि लाग्छ।
हजुर
अब एक मनले गर्दा अब टेन्सन भयो होला धेरै हामीलाई। अब खोज्नुभयो विदेश अर्काको ठाउँबाट हाम्रै लागि भनेर जानुभएको हो।
हजुर,
अब आउँदाखेरि हामीलाई नै नभेटेपछि अब धेरै टेन्सन भयो होला। अनि रक्सीहरू धेरै खानुहुन्थ्यो अरे, अनि न त्यही कारणले केही भयो कि भन्ने पनि लाग्छ मलाई।
त्यही लाग्छ।
हजुर।
पक्कै पनि अहिलेसम्म चाहिँ होइन, हामी सबैले प्रार्थना गरौँ होइन, अहिलेसम्म राम्रै होस् भन्ने, उहाँको सुस्वास्थ्य राम्रै भइरहेको छ अहिलेसम्म। किनकि एक दिन यो संसार त्यागेर जानुपर्नेछ, मरेर जानुपर्नेछ। बाउ छोरीको भेट नभइकन त्यस्तो घटना भयो भने त कसैले राम्रो लाग्दैन नि होइन तपाईँले, हो कि होइन?
हो।
पक्कै पनि हामीले त धेरैजनाको चाहिँ 40 45 वर्ष 30 वर्ष 20 वर्ष हराएको परिवारहरूलाई जोडाएका छौँ होइन।
हजुर।
पक्कै पनि हामी आश गर्छौँ तपाईँको बुवालाई पनि बुवासँग नै जोडाउँछौँ जस्तो लाग्छ।
अब जीवित हुनुहुन्छ भने त भेटिन्छ नै होला।
हजुर
अब मेरो बुवाले नै यतिकै वर्षसम्म त बिहे नगरिकन बस्नुभएको छैन होला। अब उहाँमाझ पनि पुग्छ होला यो भिडियो।
हजुर
तर उहाँमाझ पुगे पनि अब मेरो बाबाले ल्याउनु भएको श्रीमतीले अब यिनीहरूले जग्गा जमिनको लागि यिनीहरूले यसरी बाउ खोजी गरेको हो भनेर नसोच्नु होला।
हजुर हजुर
अब उहाँसम्म यो भिडियो पुग्यो भने चाहिँ जो सम्पर्कमा ल्याइदिनु होला। हामीलाई केही पनि चाहिँदैन, बस हामीलाई आफ्नो बाबा भेट्न पाएर मेरो उहाँ बुढी आमाहरू, बुढी हजुरआमाहरूलाई बाबालाई भेटाउन मात्रै खोजेको हौँ। यति भेटाउन पाए धेरै हामीलाई राम्रो हुन्थ्यो भन्न खोजेर मात्रै हो हामीले मिडिया सामु आइपुगेको हौँ।
हजुर।
नत्र हामीलाई यो धन सम्पत्ति हामीलाई केही पनि चाहिँदैन। अब सानो मम्मीले यही सोचेर नै अब कन्ट्याक्ट बिन गराइदिन नि सक्नु होला, त्यति चाहिँ नगरिदिनु भन्न चाहन्छु म त।
पक्कै पनि बुवाको नाम के भन्नुभयो?
कर्णबहादुर मगर।
कर्णबहादुर मगर। छोरीले है सम्पत्तिको लागि होइन, पैसाको लागि होइन, पैसा खोजेको होइन, सम्पत्ति खोजेको होइन, मात्र उसले बुवालाई खोजेको। बुवाको माया पाएको छैन, बुवाको माया नपाएर तडपी तडपी छोरीले खोजिरहेको छ। सबैको बुवा दसैँ तिहार चाडबाडमा आउँछन्, भेट्छन्, रमाइलो गर्छन्, नाचगान गर्छन्, तर उहाँले भने अहिलेसम्म बुवा भेटाएको छैन। कस्तो चाहिँ भाग्य होला यी छोरीको। एकचोटि तपाईँ आउनुहोस् र छोरीहरूसँग भेट्नुहोस्, किनकि हाम्रो जीवन भनेको अजम्बरी छैन। एक दिन यो संसार छोडेर जानु छ, किन लुकेर बस्नु? सम्पत्तिको आश आशमा जिन्दगी नबिताउनु होला। र उहाँले पनि सम्पत्तिको लागि खोजिरहेको छैन, तपाईँलाई एउटा बाउ खोजिरहेको छ होइन र?
हजुर, हामीलाई त केही पनि चाहिँदैन।
बाउ खोज्नु हजुर,
अब त हामी काम गर्न सक्ने भइसक्यौँ, हामी आफै कमाउँछौँ, हामी आफै खान्छौँ। अब सोच्नु होला सम्पत्तिको लागि भनेर यति चाहिँ नसोचिदिनु। गाउँमा सबैजनाले माइलालाई खोजिरहेको छ, माइला माइला मेरो छोरा मेरो भदै भनेर खोजिरहनु भएको छ। यसै कारणले उहाँहरूलाई भेटाउनको लागि नै हामी यहाँसम्म आइपुगेको।
त्यहीमा बुवाको एकचोटि हेरौँ होइन, कस्तो हुनुभयो।
हजुर हजुर।
अब 7 वर्षको अन्तरालपछि अहिले कति वर्षको
अहिले त म 26 पुरा भएर 27 लागेँ।
भनेपछि कति वर्षको डिफ्रेन्स छ? 7 वर्ष भनेपछि अहिले कति वर्ष? 19-20 वर्षको होइन?
हजुर
हेर्नुहोस् दर्शकबिन, 19-20 वर्षपछिसम्म पनि आफ्नो छोरीलाई भेट्नु नपाउँदा, आफ्नो बुवाले छोरीलाई भेट्नु नपाउँदा र छोरीले बुवालाई भेट्नु नपाउँदाको पीडा आफैमा थाहा हुन्छ। हृदय यी छोरीको आँसु सुकिसकेको छ, हृदय रोइरहेको छ, कसले बुझ्छ र? हृदयको घाउ, चोटहरू, वेदनाहरू, कथाहरू पक्कै पनि उहाँ अफ क्यामेरा भन्दै हुन्थ्यो, धेरै रोएँ म बुवाको लागि, कहिले भेट्न सकिनँ भन्दै हामीसँग अघि गुनासो गर्दै हुनुहुन्थ्यो नि होइन?
हजुर।
रुनुभयो धेरै,
रुएँ।
आँसु सकिसक्यो भन्दै हुन्थ्यो।
हजुर, रुन मन लाग्छ तर के गर्नु, रोएर नि के गर्नु, पाउने होइन रहेछ रोएर।
हो,
दुःख त धेरै भोग्यो नि बाबा नभएपछि। जो सिङ्गल महिलालाई धेरै गाह्रो हुँदो रहेछ, आमालाई दुईवटा बच्चा काठमाडौँमा बसेर हुर्काउनलाई। त्यो दुःख मम्मीले गरेको दुःख सम्झिँदा मलाई धेरै नै रुन मन लाग्छ।
मम्मीले गरेको दुःखहरू
हजुर, नानीलाई भाइलाई अगाडि बोकेर भए पनि सिमेन्टीको भारी, दुई दुई बोरा सिमेन्टीको भारी बोकेर भाइलाई अगाडि बोकेर पनि 9 तला 7 तला माथि काम गरेर पनि हामीलाई पाल्नुभयो। बोर्डिङ स्कुलमा पढाउनु भयो। मलाई बाबा हुँदाखेरि नै बोर्डिङ स्कुलमा हालिराखेर जानुभएको थियो। 4 क्लाससम्म त बोर्डिङ स्कुल पढेँ म। अनि जब लास्टमा बोर्डिङ स्कुलको फी तिर्न नसक्ने भएपछि मम्मीलाई अब बाबाले लगाइदिनु भएको सुनहरू थियो, गरगहनाहरू थियो, त्यो पनि धितो राखेर अनि बेचेर हामी बोर्डिङबाट निस्केको।
पढाउन नसक्ने अवस्था भएपछि
हजुर, अब बोर्डिङमा त हतपत पढाउन सकिन्न, कोठा भाडा भर्न, बालबच्चालाई खुवाउन भन्यो।
त्यो अवस्थामा त्यतिखेरको समयमा बुवा भएको भए त राम्रो शिक्षा पनि पाउनुहुन्थ्यो होला होइन?
हजुर हजुर।
बुवाले राम्रो शिक्षा दिनुहुन्थ्यो होला। बुवा पनि केही बाध्यता थियो कि?
खै अब त्यो त मलाई नि थाहा भएन, अब के बाध्यता थियो कि खै कसरी छुट्यो छुट्यो हाम्रो।
अनि तपाईँहरूको जिन्दगी दुःखै दुःखमा बित्न थाल्यो।
हजुर।
सुखको दिन कहिले आएन,
सुख भनेको अब कहिले पनि भएन।
कहिले भएन सुख। जसो तसो गरेर आमाले हुर्काउनु भयो, बढाउनु भयो।
मम्मीले हुर्काउनु भयो, अरूको भइदिए भए अब के के गरेर फालेर छोडेर हिँड्थ्यो होला। जस मेरो मम्मीले चाहिँ दुःख गरेर भए पनि हजुर 10 वर्ष बस्नुभयो।
बुवाको सत्यतामा धेरै वर्ष बस्नुभयो। बुवाको सत्यतामा श्रीमान फर्केर आउँछ कि भन्ने बाटो हेर्नुभयो, तर आशै आशमा
हजुर हजुर। बाटो हेर्नुभयो तर आउनु भएन। हजुर 10 वर्ष पर्खिनु भयो।
10 वर्ष बित्यो जिन्दगी।
अनि मैले लास्ट इयर एसएलसी दिने बेलामा चाहिँ अनि मम्मीले नै बिहे गरेर जानु
इन्तजार त गरेको रहेछ, पर्खाइमा त बसेको रहेछ होइन?
बस्नुभयो।
के लाग्छ यस्तो सोच्दाखेरि तपाईँलाई जिन्दगी के जस्तो लाग्छ? मानिसको जिन्दगी, तपाईँको जिन्दगी?
खोइ अब के लाग्छ, अब यस्तै दुःखै दुःखमा हुर्कियो, त्यही भएर नै अहिले पैसाको महत्त्व चाहिँ धेरै बुझेको छु।
हजुर, यसो हेर्दाखेरि अरूको जिन्दगी
अरूको सबैजना परिवारहरू देख्दा त हामीलाई पनि त्यस्तै लाग्छ नि, आफ्नो पनि सबैजना परिवार एकै ठाउँमा बस्न पाए कति रमाइलो हुन्थ्यो भन्ने लाग्छ नि। चाडबाडको बेलामा, दसैँ तिहारको।
चाडबाडमा धेरै याद आउँछ बुवाको।
हजुर धेरै याद आयो नि, तर म खुलासा गर्दिनँ, पिर सुनाएर के गर्नु अरूलाई।
मनको कथा मनमै रह्यो, सम्झनाले सधैँ रह्यो,
हजुर हजुर।
सधैँ सताउँछ नि सम्झनाले त होइन
सम्झना त आउँछ, आफूले पालेको जनावरको त माया हुन्छ, ऊ भनेको त मेरो आफ्नो बाबा।
बुवा।
हजुर।
तर किन कहिले बुझेन बुवाले छोरीको माया ममता?
खै अब किन नबुझ्नु भएको हो। अब चाहिँ पुग्छ कि यो सायद यो मिडिया मार्फत भेट्छु कि भन्ने आश छ।
भेट्छु कि भन्ने धेरै आश छ भेट्छु भन्ने,
हजुर
बा आशै आशमा जिन्दगी बित्ने हो कि भन्ने पनि डर छ।
डर छ। हजुर
जिन्दगीको त भर छैन होइन?
हजुर
हाम्रो शरीर त कच्चा शरीर हो, जतिखेर पनि जे पनि हुनसक्छ। त्यसै कारणले चाँडै, एकदम चाँडै आओस् भन्ने तपाईँको कुरा होइन बुवा, सम्पर्कमा आओस् भन्ने।
हजुर। सम्पर्कमा आउनुहोस्।
बा तपाईँको फोटो हेर्दाखेरि, तपाईँको अनुहार हेर्दाखेरि त चिन्नुहुन्न होला बुवाले त।
चिन्नुहुन्न होला। अब पहिला सानोमा अर्कै थियो, अहिले ठुलो भएपछि रूप फेरियो।
तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
बाबालाई अहिले त खै अब अहिले बाबाको पनि हल्का अनुहार त फेरियो होला, चिन्न त गाह्रै पर्छ।
हजुर, गाह्रै पर्छ।
हजुर उहाँले नै अब हामीले फोटोहरू देखाएर उहाँ मेरो बाबा हो भनेर उहाँहरूले नै चिन्नुभयो भने मात्रै हो, नत्र बाबालाई चिन्न अलिकति गाह्रै पर्छ।
त्यो पल आजभन्दा 7 वर्ष, तपाईँको उमेर 7 वर्ष हुँदाखेरिको सम्झना, बुवाले गर्नुभएको माया ममता के थियो त्यो एकचोटि बुवालाई चसक्कै मुटु पोलोस् न यो भिडियो हेर्दै हुनुहुन्छ भने।
अब त्योभन्दा अगाडि त त्यति साह्रो याद होइन मलाई।
बुवाले कहिले बोकेर कतै लानुभएको थियो?
बोक्न त धेरै माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो?
मलाई धेरै माया गर्नुहुन्थ्यो, जहाँ जाँदा पनि बोकेर लिएर जानुहुन्थ्यो।
के भनेर बोलाउनुहुन्थ्यो?
मलाई काली,
काली।
मलाई मम्मीले नै भन्ने काली नै, बाबाले नै भन्ने काली नै। अनि भाइले असली नाम सुमित्रा।
असली नाम चाहिँ सुमित्रा र काली भन्ने बोलाउनुहुन्थ्यो, प्यारो नाम।
हजुर भाइलाई बाबु भन्ने, मलाई काली।
पक्कै पनि हेर्नुहोस्, हजुरको छोरीले तपाईँको पर्खाइमा अघि पनि भनिसके, कहिले आउला बुवा कहिले आउला भन्दै बाटो कुरिरहेकी छिन् है। दसैँ तिहारमा सबैको घरमा बुवा आमाले टिका लगाइदिइराखेको हुन्छन्, राम्रा राम्रा कपडाहरू लगाएर मिठा मसिना घरमा बनाएर खान्छन् भने यी छोरी त्यो चाडबाडमा त्यो अवस्थामा रुँदै बस्छिन् बुवाको सम्झनाले। पनि बुवा भइदिएको भए यस्तै हुन्थ्यो होला भन्दै त्यस्तै भन्नुहुँदै थियो नि हामीले अफ क्यामेरा होइन।
हजुर त्यस्तै लाग्छ, मेरो पनि बाबा भइदिएको भएदेखि यति साह्रो दुःख पाउँदैन थियौँ होला जस्तो लाग्छ अरूको सुख हेर्दाखेरि।
दिनु सक्नु भएन होइन, माया त दिनुभयो तर सानो उमेरमा दिनुभयो होइन, तैपनि अब फेरि पनि त्यो कुराहरू बिर्सेर विगतका कुराहरू, त्यो वेदनाहरू, त्यो कथाहरूलाई होइन, सत्य त सत्य कथा हो, त्यसलाई बिर्सेर फेरि पनि आएर नयाँ जिन्दगीको सुरुवात होइन, जस्तै नयाँ छोरीले दिने माया, बाउलाई दिने माया फेरि पनि त हुन्छ नि होइन,
हुन्छ, आउनुभयो भने त्यही हो, हामीबाट हुने माया कमी हुँदैन, हामी सधैँ माया गरिरहने नै हो।
कमी हुँदैन। हजुर
अब हाम्रो कर्तव्य भनेको बुढाबुढी भएपछि हामीले बाबुआमालाई जसरी पनि हेर्नै पर्छ।
हो।
अब हेर्छौँ पनि, अब त्यस्तै नराम्रै दिन रह बाबाको पनि भएछ भने हामी नै हेर्छौँ, हामी आफै ल्याएर पनि हेर्छौँ।
अब आउने चाडबाडमा त पक्कै पनि बाबालाई भेट्ने नै आश गर्नुभएको छ,
हजुर, जस यसपालि अब आउने दसैँहरूमा चाहिँ बाबाको हातको टिका लाउन पाएदेखि हुन्थ्यो भन्ने आश छ।
आश छ।
हजुर,
बुवा सम्पर्कमा आउनुहुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ?
कहिले लाग्छ पनि कहिले लाग्दैन पनि।
अहिले चाहिँ भन्नुहोस् तपाईँले, लाग्छ या लाग्दैन? लाग्छ या लाग्दैन?
अब यति गरेपछि त लाग्ला कि।
लाग्छ जस्तो लागिरहेछ।
अब कतिजनाको त भेटिसक्यो, 40-45 वर्ष 30-35 वर्षसम्मको बेपत्ता भएको मान्छेहरू सबैजना भेटिसके, मेरो पनि भेट्नुहुन्छ कि।
ठ्याक्कै बुवाको गाउँ ठाउँ पहाड चाहिँ कुन ठाउँ?
लेख गाउँ लिस्ने भन्छन् अहिले चाहिँ सुर्खेत जिल्ला
लेक गाउँ। कुन जिल्ला? सुर्खेत जिल्लाको लेकगाउँ गाविस, वडा नम्बर 3।
लेखगाउँ गाविस 3।
त्यहाँका छिमेकी, त्यहाँका गाउँलेहरूले के भनेर तपाईँको बुवालाई सम्बोधन गर्थ्यो, गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो?
मलाई थाहा छैन त्यहाँ त, म गएको छुइनँ।
थाहा छैन, जानुभएको छैन।
जान त गएको, सानोमा गएको थिएँ, त्यति याद छैन मलाई।
हजुर। त्यसपछि सुर्खेतबाट बुवा बसे कहाँ सरेर आउनुभयो?
हामी यहीँ काठमाडौँ कपन
काठमाडौँ। कपन। कपन भन्ने चाहिँ बुवा त्यतिखेर काठमाडौँ आइसकेपछि के काम गर्नुहुन्थ्यो होला?
ज्यामी काम, मम्मी पनि बाबा पनि ज्यामी काम।
ज्यामी काम, दुईजना ज्यामी काम। तपाईँहरू जन्मिनु भएको काठमाडौँमै हो, पहाडमा जन्मिनु भएन।
हजुर, होइन भाइ नि यहीँ जन्मेको, म पनि यहीँ जन्मेको। हाम्रो मम्मी बाबा बिहे गरिकनै पहिलेदेखि काठमाडौँ बस्नुभएको।
त्यसपछि बुवा कहाँ गयो भनेर तपाईँले खबर पाउनुभयो? हराएको चाहिँ कहाँ गएर हराएको भन्ने तपाईँले कसैले भन्यो या भनेन?
विदेश जानुभएको हो, विदेश दुबई जानुभएको, 62 सालमा जानुभएको, दुबई जानुभएको।
कुन देश? हजुर हजुर
अनि 1-1.5 वर्षसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो, त्यसपछि कन्ट्याक्ट भएन।
हजुर। कन्ट्याक्ट बिन। त्यसपछि कहिले कन्ट्याक्टमा आउनु भएन?
त्यहाँदेखि कहिले पनि भएन। सायद 63 64 सालदेखि कन्ट्याक्ट पनि भएको।
त्यहाँबाट हराएको हराएको है। पक्कै पनि दर्शक पनि यो एउटा चाहिँ जस्तै एउटा फिल्मी कहानी, फिल्मी शैलीमा चाहिँ हराएको जस्तो पनि लाग्छ होइन। एउटा फिल्म छ नि, गाउँमा राईमाइलाले गाउँै छाड्यो रे। पक्कै पनि जुन गाउँ छाडेर आयो सहर, सहर पनि छाडेर विदेश, अहिले कहाँ गयो गयो। पक्कै पनि यस्तो यो एकदमै दुःखको कुरा हो है। यो भिडियोले पक्कै पनि सबैको मन रुन्छ होला। यसरी नहराइदिनु होला। विवाह गरेपछि एउटा बच्चा नानी बाबुहरू भएपछि, श्रीमती भएपछि नहराइदिनु होला भन्न पनि चाहन्छु। सम्पूर्णले हेर्दै हुनुहुन्छ भने कति हराएर बस्नुभएको छ भने उहाँलाई पनि यही जानकारी गराउन चाहन्छु। किनकि तपाईँहरू एउटा विवाहित भएर यसरी हराउनु भयो भने यसरी श्रीमती छोराछोरीको बिचल्ली हुन्छ। आज त्यही घटना उहाँको जीवनमा घटिरहेको छ। यस्तो घटना नघटोस्। यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला। एउटा जनचेतनामूलक भिडियो पनि हो। यस भिडियोबाट केही कुरा सिक्न पनि पर्छ। यो एउटा शिक्षाको भिडियो पनि हो। हेर्नुहोस्, आज यसरी नै हराएर छोरीहरूको एक्लो बनाएर छोरीहरूको भविष्य डामाडोल भइरहेको पनि हामी देख्न सक्छौँ। र अन्तिममा छौँ हामी। तपाईँको बुवाले पक्कै पनि कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवालाई के भन्न चाहनुहुन्छ?
अब तपाईँ सामु बिच यो हामीले गरेको इन्टरभ्यू अब बुवा सामु पुग्यो भने चाँडोभन्दा चाँडो हामीलाई मिल्ने प्रयास गर्नुहोला। अब अरू त के भन्नु।
के भन्न चाहनुहुन्छ?
हजुर
यसपालि चाडबाडमा पक्कै पनि भेटौँला पनि भन्न चाहनुहुन्न?
हजुर, त्यही जस अब आउने सालमा चाहिँ सबैजना साथमा सँगै होस्।
एकै साथमा चाडबाड मनाउला होइन भन्न चाहनुहुन्छ?
हजुर हजुर।
भाइको नाम पनि भनिदिनुहोस् बुवालाई एकचोटि।
भाइको नाम सुजन मगर।
कति वर्ष पुग्नु अहिले भाइ?
भाइ 20 पुरा भएर 21 लाग्यो।
अहिले कहाँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ मन्थलीमा छ, फर्निचरमा काम गर्छ भाइ।
के गर्दै हुनुहुन्छ? एकदमै राम्रो काम गर्नुपर्छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि कमेन्टहरू गर्नुहोला र यी छोरीकै लाग्यो भने भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको एक एक सेयरले उहाँको बुवा भेट्यो भने उहाँको जीवनमा कति उज्यालो छाउनेछ, उहाँको जीवनमा ज्योति छाउनेछ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे।